हेलो एभ्रिवान, शुभ बिहानी, शुभ प्रभात सबैजनालाई। के छ खबर तपाईँहरूको? म चाहिँ उठेँ हो रे होइन। आज म कति ढिलो उठेको भने नि, म आज 7, 7:30 भएको थियो क्या म उठ्दा उठ्दा होइन। अनि त्यहाँबाट उठेँ होइन, अनि पानी सानी खाएँ, सब्जी सब्जी केलाइदिएँ, अनि भात पकाएँ दादाले। अनि त्यहाँबाट म के भन्नु, अब भात खाएर अब भाँडा माझ्नु आँटेको, पानी आएको थिएन, त्यही भएर भाँडा माझेको थिइनँ। अहिले चाहिँ ठ्याक्क पानी आए जस्तो छ। अनि गीत बजाउनलाई स्पिकर लिन आएको थिएँ क्या म खासमा। भाँडा माझ्दाखेरि मलाई त फेरि स्पिकर चाहिन्छ। अनि बाबा दादा चाहिँ बजार गइसक्नुभयो। एज अलवेज उहाँहरूको चाहिँ बजार जानै पर्छ होइन, उहाँहरू अलिक खत्रै भिआइपी मान्छेहरू हो नि त, त्यही भएर बजार जानुपर्छ। अनि बजार जानुभएको छ। म चाहिँ भाँडा दच्काउन आँटेको। मम्मी बजारमै आउनुहुन्छ अरे, अनि बजारबाटै आउनुहुन्छ अरे, मावल जानुभएको थियो नि त। सो यो चाहिँ मेरो नयाँ टी सर्ट हो, त्यही भएर कलर अलिक मिलेको छैन होला, प्लिज इग्नोर that. हिजोको भिडियोमा पनि मिलेको थिएन होला होइन। यो चाहिँ मेरो नयाँ टी सर्ट हो क्या, फ्लेक्स गरेको होइन, दिदीले दिनुभएको। एक्चुअली मसँग मेरो लुगा एउटा आफ्नो आफैले किनेको केही पनि छैन होला, अरूले दिएरै मलाई पुग्छ। सिरियसली भनेको मैले, जोक होइन। अनि ल गएको ल म। अहिले पानी मऱ्यो भने फेरि मलाई नै बिजोक हुन्छ क्या, त्यही भएर अब गीत बजाउँछु अनि भाँडा माझ्छु। अनि let's meet after that. के गर्ने म दिउँसोभरि मलाई थाहा छैन। मेरो आज बजार जाने प्लान थियो होइन। मेरो यति छिटो बोलेको सुनेर त कसैले बुझ्दैन भने होला। मेरो आज बजार जाने प्लान थियो, तर मलाई फेरि अल्छी लागेर आयो। अनि सबजना घरमा हिँडेपछि आमा एक्लै यहाँ के गर्दै बस्नुहुन्छ, अनि बाख्रालाई पानी सानी यता अड्किन्छ ओर्छ, घाँस हालिदिनु पऱ्यो, त्यस्तो बुझेर चाहिँ म नगएको होइन कि मलाई जाने अल्छी लागेको। अब भोलि भोलि जाउँला। अनि त्यस्तै छ अहिलेको हलिचली। बाहिरको मौसम हेर्ने भने घामसाम लागेको छैन, घामसाम लागेको छैन, तर गर्मी गर्मी छ। अनि यस्तो छ है, कस्तो दामी देखिन्छ क्या यो धान हरियो फर्केपछि चाहिँ नि, बाफ्रे। ल म गएँ अहिले चाहिँ। भाँडा चाहिँ माझ्यो ल, एकदम गीत घन्काइयो, भाँडा माझ्यो, किचन सिचन पटाइयो, अनि चिटिक्क परियो, अनि आइयो होइन। अनि मैले चाहिँ मम्मीलाई फोन गरेँ, अनि मम्मीलाई चक्लेट ल्याइदिनु भनेँ। अनि त्यहाँदेखि अब चक्लेट आउँछ आउँदैन थाहा छैन, तर होइन मैले मगाउन चाहिँ मगाएको छु। अनि अघि म यस्तो पानी नआउन्जेल म भित्र बसिरहेको थिएँ नि त। अनि भित्र बस्नु चाहिँ आमा के भन्नु थाहा छ, दिउँसो भित्र बस्ने होइन, बाहिर बस्नुपर्छ, मान्छे अनुहार हेर्नुपर्छ, वातावरण हेर्नुपर्छ, भित्र बस्ने होइन। बाहिर म के गर्दै बस्नु न, मेरो मोबाइलमा नेटै चल्छ है त्यहाँ बाहिर, यता भित्र मात्रै चल्छ क्या, त्यही भएर म भित्र बस्छु। अब के चाहिँ गर्नु, यस्तै छ जिन्दगी, तर म भित्रै बस्छु क्या आमाले भने पनि। अनि एकछिन उधी म फेरि अम्बक खान जान्छु। अनि त्यस्तै छ मेरो ताल बेतालको जिन्दगी। यहाँ बाख्राले मलाई रमिता हेर्दैछ नि, टुइयाँ परेरै। चारवटा छन् हाम्रामा बाख्रा, मलाई हेर्दैछन्, के बोल्दैछ यो एक्लै पतर पतर भन्दै बोल्दै हेर्दैछन् होला होइन। घाँस चाहिँ हालिदिनु मनभएको थियो बाबाले, तर यिनीहरू खाँदैनन् क्या घाँस, साह्रै बेकामे छन् हाम्रा बाख्रा। म टिभी हेर्नु गएको ल। मैले जिन्दगीमा बुझ्न नसकेको कुरा चाहिँ के हो भन्दाखेरि, एकछिन यो चाहिँ हो, एकछिन सुरुमा चाहिँ के भन्ने, यो चाहिँ हो हल्लुभेट। सबैजनालाई खान मैले निम्तो गरिनँ, किनकि घरमा जम्मा दुई तिनजना दिदीले फुपूले ल्याइदिनु भएको थियो, त्यो पनि मैले अलिकति चाहिँ खाएँ, कसले खायो थाहा छैन होइन। यो चाहिँ मैले तल आएर, मलाई अहिले भर्खरको अवस्थामा तल तल आएको न, तल आएर गएँ अनि भाउजूलाई मागेर यो खाएर आएको होइन, खाँदै खाँदै आएको। मैले नबुझेको कुरा चाहिँ के हो भन्दाखेरि, मेरो दाजुलाई मसँग कुन जमाना, कुन जुग, कुन जन्मदेखिको दुश्मन छ कुन थाहा छैन। उसलाई मैले केही काम गरेँ भने नि उसलाई रिस उठ्छ, म बोल्दा पनि उसलाई रिस उठ्छ, नबोल्दा पनि उसलाई रिस उठ्छ होइन। खोइ म त छक्क पर्छु, मै बुझ्दिनँ कि ऊ बुझ्दैन कि के हो कोनि। म घुसघुसे भएँ अरे, म बोलिनँ अरे, उसलाई किन रिस उठेको मदेखि, मैले के उसको सम्पत्ति खाइदिएको छु कि के हो, म केही बुझ्न नसकेर म विरक्त लाएर बसेको छु होइन। एउटा सामान ल्याइदे भनेको भ्याएँ भने ल्याइदिन्छु, नभए ल्याइदिन्न अरे। मेरो पनि पालो आउला नि कुनै दिन केही गर्ने, मैले पनि जानेको छु त्यसपछि। आज ल्याइदिएन भने भोलि म आफै गएर ल्याउन सक्छु होइन, त्यति त ल्याउन सक्छु। ठिकै छ, मेरा पनि पाला आउलान्, मेरा पनि दिन आउलान्, अहिले केही गर्नु सक्दिनँ भनेर हेपेको होला तैँले होइन, तँलाई मैले जानेको छु। यो चाहिँ अलिक होइन है, मेरो पनि पालो आउँछ, वेट एन्ड वाच।
गाइज, दिनहरू बित्दैछ मेरो, के गरेर भन्दा यत्रो बेर म रिल्स हेर्दै बसिरहेको थिएँ टिकटकमा, टिकटक हेरेँ अनि रिल्स पनि हेरेँ, अनि त्यही हो हेर्दै बसिरहेको थिएँ। अनि त्यहाँबाट अब चाहिँ भोक भोक लाग्यो जस्तो जस्तो भयो। अनि अब तल झर्नु आँटेको होइन, यत्रो बेर म माथि बसिरहेको छु क्या यो। अनि हाम्रो गाउँ चाहिँ यति सुनसान छ, सुनसान छ नि, अहिलेसम्म एउटा गाडी पनि कुदेको सुनेको छुइनँ, एउटा मान्छे पनि बोलेको सुनेको छुइनँ। म त्यस्तो सुनसान ठाउँमा जग्गामा बसिरहेको छु होइन, के भन्नु अरू, विरक्त लागिरहेको छ। त्यो हल्ला खल्लामा बस्ने बानी भएपछि यस्तो सुनसानमा आयो भने त मान्छे खोइ कोमामा जाँदो रहेछ। अब खाजासाजा खाने अनि फेरि बस्ने, त्यही हो कामै त्यही हो, खाने बस्ने सुत्ने उठ्ने फोन हेर्ने टिभी हेर्ने। Guys, who is coming? मलाई एक महिना घरबाट टाढा गयो जस्तो लागिरहेको थियो, तर साँच्चै भन्यो।
मलाई पनि 4 दिन भयो गएको जस्तै लागिरहेछ।
अघि पनि भाउजूलाई भने नि मैले,
हिजै गएको, हिजै गएको होइन म।
केटालाई राख लैजा।
मम्मी गएको त एक महिना भयो जस्तो भइरहेको छ मलाई पनि भन्दै थिएँ म, हिजो मात्रै जानुभएको त्यस्तै फिल भयो मलाई।
बिग्रिसक्यो। छ
राम्री भएर आउनुभएको छ त नि, के हो तपाईँको राम्री हुनुको राज?
9 कोठा
उयो आमा कोला गन्दै हुन्छ।
के हो?
कतिवटा रहेछ आमा?
9 कोठा 9।
कति? कसले ल्यायो?
अघि बिहान कसले ल्यायो?
मलाई थाहा छैन।
केटा ल्याएको।
त्यति त होला नि।
ए, त्यति हो कोलै जम्मा सक्यो।
सक्यो सक्यो भन्थ्यो।
ऊ तलको काट्नु
सक्यो। गाइज, हाम्रोमा एउटा सानो सानो मान्छे छ, उसलाई घरमा अल्छी लाग्दो रहेछ है कोही नभएपछि, अनि यहाँ आएको आइ आएको आइ गर्नुहुन्छ उहाँ चाहिँ। अनि यहाँ आएर टिभी हेर्नुहुन्छ, अनि बाहिर गर्नुहुन्छ, भित्र गर्नुहुन्छ, बाख्रा हेर्नुहुन्छ, गाई हेर्नुहुन्छ, उहाँको दिन त्यसरी नै बित्छ। अनि त्यहाँबाट हाम्रो चाहिँ त्यस्तै उस्तै गरी दिन बितेको छ। अनि मेरो चाहिँ अहिले भर्खरको अवस्थामा टाउको दुखिरहेको छ अलिअलि। अनि बाबा चाहिँ यहाँबाट सामान लिएर आउँदै हुनुहुन्छ हौ, के हो यत्रो धेरै कोसेली के पात लिएर आउनुभएको छ। अनि हामी चाहिँ यहाँ बुवा भनेर बोलाउँदैछौँ।
त्यो भयो, त्यो लुन्चे हो, हिजो अघि रातिको त्यो लु।
राति घर थर्काइ अरे एक घन्टा जति चाहिँ रोएर
त्यो थाप्दे, त्यो जुवा, त्यो जुवा, त्यो गुन्डी आँखा पनि खाने हिजो।
के चुलो लिएर आउनुभएको छ, चुलो। फोरी आगा खाँदै बसिरहेको थियो अरे यो। गाइज, हाम्रोमा चाहिँ भोलि दर खुवाउने अरे, त्यही भएर सामान यति धेरै ल्याएको रहेछ। मम्मीले माइतबाट खै के कोसेली पनि लिएर आउनुभएको नि। अनि यो आइसकेको छ बजारबाट। उहाँ चाहिँ हाम्रो घरको डन हो होइन, एकदम खतरा रोटी खाँदै हुन्छ अहिले चाहिँ। अनि त्यस्तै छ, मम्मी चाहिँ घाँस काट्न जानुभयो होला सायद। अनि म चाहिँ बसिरहेको छु यतिकै ठ्याप लाएर। अनि अरू के भन्नु, नानी आइरहेको थिएँ अघि नै गयो, अहिले भएर ठुला लिएर जानुभयो। आमा टिभी घन्काएर सुनिराख्नु भएको छ, मैले बोलेको पनि सुनिरहेको छैन होला सायद, 70-80को लेभलमा हुन्छ क्या आमाले टिभी हेराइ चाहिँ, अनि हेर्दै हुनुहुन्छ। त्यस्तै छ। बाबा गाईको थलामा हुनुहुन्छ कि बाख्राको थलामा हुनुहुन्छ। सो म चाहिँ अहिले घरमा बस्दा बस्दा बोर भएँ होइन, अनि त्यहाँदेखि यत्तिकै घरमा बसेर रोडमा आएको छु। अनि त्यहाँबाट मेरो चाहिँ अलिक टाउको कस्तो दुखे दुखे जस्तो टाइपको भइरहेको छ, अनि जिउ पनि त्यसै बोधो भइरहेको छ, खोइ किन हो किन केही नगरी गले जस्तो फिल भइरहेको छ होइन। अनि त्यहाँबाट म चाहिँ यत्तिकै अब फ्रेस हुन्छ कि भनेर यसो घरबाट बाहिर निक्लेको। यहाँ बाहिर यस्तो अँध्यारो अँध्यारो हुन थालिसकेको छ। यता छ हाम्रो घर। अनि हिजो मैले तलतिरबाट मेरो घर देखाएँ होला, आज माथितिरबाट देखाउँदैछु। रोडदेखि तलतिर ठ्याक्कै छ मेरो घर चाहिँ। मेरो घर माथितिर चाहिँ एउटा लिचीको ठुलो, मतलब हाम्रै घरको हो त्यो लिचीको ठुलो बोट छ। त्यो जहाँ तपाईँले लिचीको ठुलो बोट देख्नुहुन्छ, यहाँदेखि तलतिर पनि छ कि लिचीको बोट, तर हाम्रोमा चाहिँ अलिक सानो छ, त्यहाँ चाहिँ अझै ठुलो छ, दुईवटा छ नि त सँगै, त्यही भएर यो माथिल्लो चाहिँ हाम्रो हो, तल्लो चाहिँ अलिक तलतिर चाहिँ शेर्पाको घर छ होइन। अनि त्यतिकै फ्रेस हुनलाई म चाहिँ बाहिर आएको छु। मलाई दादाले तैँले घाँस आज अलिकति काटेको भए पनि भोलि बिहान सजिलो हुन्थ्यो भन्दै थियो। भोलि हाम्रोमा दर खाने कार्यक्रम छ होइन, अनि तर भोलि सजिलो हुन्थ्यो भन्दै थियो। तर मैले चाहिँ काट्न चाहिँ केही पनि काटिनँ, मैले केही पनि गरिनँ, मलाई केही गर्ने आँट पनि आएको छैन। सो के गर्नु आयो होइन, अचानक बाटो चाहिँ हाम्रोमा यस्तो बबाल छ, म तपाईँहरूलाई देखाइदिन्छु, एकदम खतरनाक खतरनाक पानी बगाएको छ रोडमा, अनि यस्तो दामी बनाएको छ।
अब म हिँड्दा हिँड्दै पल्लाघर पुग्छु होला जस्तो फिल भइरहेको छ होइन मलाई। पल्लाघर तर हिजो पनि कोही हुनुहुन्न थियो, आज पनि कोही हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन। घाँस काट्न जानुभयो होला। सबै म जस्तै बेरोजगार हुन्छन् भन्ने पनि त छैन नि त, सबैजना आफ्नो काममा बिजी हुनुहुन्छ। म मात्रै हो यताउता हल्लिने, केही काम नभएको मान्छे। घरमा सबलाई मदेखि त वाक्क पनि लाग्छ होला, केही पनि गर्दिनँ, खान्छु मात्रै, बस्छु मात्रै है। यस्तै छ, अब के गर्नु, बोझ भएर बसिया छ घरमा। गाइज, हामी चाहिँ लागेको घरतिर, अन्धकार भएर। यो काकाले गरेर हो क्या ढिलो?
ढिलो त अब त्यस्तै हो जिन्दगीमा, हुन्छ
पर्खी पर्खी भन्नु कि अनि म पर्ख्यो। यत्रो अग्लो नअग्लो हुन्छ, अगाडि हिँड्नु।
म त अब
अनि यस्तो अँध्यारो भयो अहिलेको अवस्थामा। म अघि उज्यालै हुँदा आएको थिएँ। मलाई अब घरमा चाहिँ मार्छन् क्या, खाने बेला भइसक्यो होला। भइसकेको भए त फोन गर्नुहुन्थ्यो होला, तर गर्नु नै भएन।
अलि उज्यालो भएन।
यस्तै छु, यस्तै छु, कालै छु। गएको ल। फाइनली गाइज घर आइपुग्यो, तर यहाँ चाहिँ बत्तीको जरुरत हामीलाई पर्दैन, किनकि हाम्रोमा यत्रो ठुलो लाइट छ अनि यहाँ कुकुर कराउँदैछ। अनि आज चाहिँ रात परिसक्यो, यसो गर्दा हेर्दा हेर्दै अनि आजलाई चाहिँ यति नै। See you in the next one. Thanks for watching. Bye bye.